त्यो बन्द गराउने माग चाहिँ मैले पुरा गर्ने माग होइन।
त्यो बन्द गराउने माग चाहिँ मैले पुरा गर्ने माग होइन।
मैले बिहानै तपाईँलाई स्पष्ट भनेको छु।
किन भनेको छन्? चक्काजाम भनेको
त्यो मैले पुरा गर्ने होइन, मैले चक्काजाम पुरा गर्ने होइन, मैले तपाईँलाई बिहानैदेखि भनिरहेको छु।
ठाउँ ठाउँ चोक चोक गएर हामीले बन्द गरेको छ 12 बजे भनेपछि यिनीहरूले खटाउनु पर्ने।
बन्द गरेर आएको।
के गर्ने अब यसो शीतल त आउनु भएन त हाँगा काटेर।
मेरा नियमहरू यहाँ पालना भएनन्। मेरा नियम पालना भएनन्। एसपी कहाँ छ साइड? आज 8 दिन भयो म तेरो अन्डरमा छु।
कहाँ जाबेला यतापट्टि कहाँबाट निस्केको रामी? सटरमा नै।
तिमी गएर लिएर आउनु लिन्छ त।
किन भएन यहाँ चक्काजाम? किन भएन चक्काजाम? मैले बाध्य भएर मेरो जब माग पुरा हुँदैन म एसपी सेसपी कसैलाई छोड्दिनँ। मैले छिटो मेरो नियम यहाँ पालना हुन पर्छ। सम्बन्धित मान्छे को बोले? मेरो माग यहाँ पुरा हुन।
2 घन्टा, जम्मा 2 घन्टा।
हामी अहिले तल गएर हामीलाई 2 घन्टाको नियम दिनुभएको, अनि त्यसपछि यहाँ आएर किन पुरा भएन भनेर
हत्यारालाई बुझ्न पर्छ हत्यारालाई आक्रमण गर्दा पैसा यिनीहरूले बाइक चलाएर बोलाइदिउँ मैले। सल्लाह हुँदैन यहाँ। हिजोदेखि
घन्टा भन्नुभएको हामी छौँ, उहाँ मिटिङमा हुनुहुन्छ र हामी आउँदाखेरि यहाँ ठिकै हुन्छ क्या।
मेरोमा केही पनि
केही हुन आउँदाखेरि आक्रोश त जसलाई पनि हुन्छ।
यस्तै
के हामीले पहिलो दिन घन्टा हो, 1 घन्टा गइसक्यो, 1 घन्टा लगाएर आयौँ यहाँ आउँदाखेरि अनि हाम्रो बल्ल हाम्रो माग पुरा भएन भनेर
शान्तिपूर्ण हुन्न, अब शान्तिपूर्ण हुन्न। मेरो माग अब पुरा भएन, अब शान्तिपूर्ण हुन्न। बोलाइ केटा हो, बागलुङमा गएको छौ, जल्दा बल्दा युवाहरू बोला, भिडन्त हुन्छ अब यहाँ, भिडन्त हुन्छ अब यहाँ। जब मेरो माग 2 घन्टालाई मैले चक्काजाम
भाइ जिल्ला प्रहरी कार्यालय,
चक्काजाम किन भएन यहाँ?
जिल्ला प्रहरी कार्यालय अगाडि।
यतातिर आन्दोलन गर, त्यता गाडी कुद्छन् ठक्का पुलिसहरू। यहाँको एसपी आइज, बाहिर निस्कि, बाहिर निस्कि एसपी त। सुरक्षाकर्मी खटाएको छु, तपाईँहरूलाई 2 घन्टा हामी चक्काजाम गर्न दिन्छौँ भनेर त के अरे विज्ञप्ति छापेर जतासुकै गराएपछि नीति नियम पालना किन भएन? नीति नियम एउटी आमा भोकाइ र तुर्खे बोल्न भएको छैन, रगत उम्लेको छ। तिमीहरूले चाहिँ आफ्नो ड्युटी पुरा गर्न नसक्ने। यो अहिले आएको यो डिएसपी के हो यो? यसले चाहिँ राम्रो काम नगर्ने रहेछ। यसले सुरक्षाकर्मी ठाउँ ठाउँमा खटाउनु पर्छ। बिहान 12 बजेदेखि हामीले बागलुङ बन्द गऱ्यौँ, ठाउँ ठाउँ चोक चोक गएर हामीले बन्द गरेको छ 12 बजे भनेपछि यिनीहरूले खटाउनु पर्ने यस्तो भनेको छ। पीडित पक्षबाट यस्तो माग आएको छ।
यहाँ तलतिर आउनु त चौकीमा, यहाँ चौकीमा आउनु।
तिमीहरू चाहिँ आन्दोलन गर्न, म यहाँ
हामी यहाँ बसिन्छ भने अरू
अनि के माथि जान मिलेन?
मेरोमा पुरा भएन नि, मेरोमा
नानी तिमी नहोइन त सागरता, तिमी बलियो मान्छे चाहिन्छ है, उहाँलाई फेरि टाउको बनाइदिन्छु।
मलाई यहाँ जवाब चाहियो। 2 घन्टा माग किन, मेरोमा किन पुरा भएन? सम्बन्धित मान्छे आउन पर्छ मसँग। पैसाको मैले सोधेको पैसाको एन्सरमा तयारी छु मैले।
हामीले गर्छौँ, हजुरहरूले गर्नुहोस्, उहाँले गर्नुहुन्छ, तपाईँहरू
सपोर्ट हो भने मेरो लागि बोलिदिएको खै
सपोर्ट गर्ने कि नगर्ने भन्नुहोस् पहिला।
गर्ने
हामीले
त्यसो भए
एकचोटि
म पाउलाई छैन। यहाँको जिम्मेवारी मान्छे जो त्यसले जवाब दियोस्, म जान्छु।
ल्याउनु तर 2 घन्टा।
त्यसको बैठक क्यान्सल गर्नुपर्छ। यहाँ मान्छे मारिएको छ, त्यसको बैठक क्यान्सल गर्नुपर्छ। यहाँको डिएसपी तपाईँ होला सर, बोलाउनुहोस्, बोलाउनुहोस्। मलाई जवाब चाहिन्छ।
होइन, हामी अलिकति यहाँ बसौँ, अरू सबै जानु न तल तल कता कता जानुहुन्छ यहाँ।
2 घन्टा मैले जम्मा 2 घन्टा माग गरेको छ है। हाम्रो नियम पालना भएन नि, हाम्रो नियम पालना, हाम्रो नियम किन पालना भएन? धर्ना टेका भए मलाई जवाब चाहिन्छ। यता गए त्यता खुल्ला, त्यता गए यता खुल्ला। तिमीहरूले वर्दी लगाएको प्रशासन पैसामा बिक्यो। हत्याराले घुस खायो, सबले भन, हत्याराले घुस खायो, प्रहरी प्रशासन पैसामा बिक्यो। हाम्रो माग पुरा भएन, हाम्रो मागको नीति नियम भएन केही पनि हाम्रो माग हामीले 2 घन्टा मात्र हामीले माग गरेको थियो, यहाँ केही पनि भएन।
भएन।
यहाँ हाम्रो माग पुरा भएन। यहाँ तोडफोड मात्र होइन, मान्छे भरिदिन्छु मैले, मान्छे भरिदिन्छु। कुन मान्छे बोलिन्छस् यहाँ? मेरो नियम मेरो माग किन पुरा गरेनस् भन्। कसैलाई रेस्पेक्ट गर्दिनँ। डिएसपी एसपी आइज, सिडिओ आए पनि डराउँदिनँ म। मेरो माग पुरा गर छ किन छ? मेरो माग पुरा गर। मैले बहिनी सैनी दाई भाउजू पत्रकार सत्रकार केही भन्दिनँ, पुलिस डिएसपी केही भन्दिनँ, मेरो माग पुरा गर। 2 घन्टा मागेको थियो, अब हेर 4 घन्टा। जुन जुन गल्ली गाडी कुर्छन् त्यही गल्ती गरेर फुटालिदिन्छु।
थप भयो, थप फेरि थप भयो।
झुट बोल्दिनँ, दुईटा गाडी फुटालिदिएर आएँ मैले। जा उजुरी लेख्न पर्छ, उजुरी लेख्न पर्छ। दुईटा गाडी फुटालिदिन्छु। अब यो भोलि जा जा। अब 2 घन्टाको माग 4 घन्टा हुन्छ। एउटा सटर दुईटा गाडी फुटालिदिन्छु। अब चारवटा गाडी 8वटा सटर फुटालिदिन्छु।
गाडी होइन, यो गाडी फोडिन्छ।
कसले रोक्छस् मलाई? आ त समय समय आइज पुलिसनीहरू, समय समय यहाँ कोही छोड्दिनँ। जबसम्म मेरी छोरीले न्याय पाउने मेरा माग पुरा 2 घन्टा पानी दिनु मलाई।
त्यहाँसम्म कुरा हुन्न यार। पानी दिनु,
2 घन्टा माग पुरा मैले माग्दाखेरि तिमीहरूले मेरो माग पुरा नगर्ने त मुजी डिएसपी होइनस्।
दिदी पानी
त्यस्तो डिएसपी भएपछि यहाँ किन माग हाम्रा पुरा भएनन्? एउटा जब यहाँको एसपीले नीति नियम पालना गर्न सक्दैन भने यस्ता एसपीहरूलाई के गर्ने?
एसपी किन आउँछ?
सपोर्ट मागेर उहाँको मिटिङमा मिटिङमा गएर म 2 घन्टा मात्र यो मेरो माग थियो। उता गए यता गाडी, यता गए उता गाडी किन चल्ने?
पानी
सुशासन खै
होइन, हुँदैन तपाईँ एसपी केही होइन, गर्ने हो।
हो ड्युटीमा सुरक्षाकर्मी पठाउनु पर्यो। 2 घन्टा अघि पछि यहाँ मेरो यहाँका मान्छेहरू युवा केटाहरू कमजोर भयो। जाऊ केटाहरू टायर लिएर आऊ, म भन्छु जाऊ टायर ग्यालेक्सीमा टायर, जाऊ ग्यालेक्सीमा केही पनि गर्नु पर्छ, जाऊ तिमी टायर बहिनी पैसा देऊ, 1 लिटर पेट्रोल ल्याउने पैसा ल्याउ देऊ, जाऊ म आगो लाउँछु भनेर हामी यहाँ सबैजना मिटिङ बसेर हामीले छलफल गरेर जम्मा 2 घन्टा सबैलाई
मैले आन्छु के मैले दिदी, मैले आउँछु, टाढो आउँछु, त्यो सबैले भन्छु आगो ल
2 बजीसम्म बाहिरै जाऊँ भन्नु त दिदीलाई।
असर पर्छ, सबैजना गरिखाने मान्छे छन् भनेर 2 घन्टाको माग गर्दा हेर्नुहोस् समाजसेवी उहाँ चाहिँ महिला के जाति हो तपाईँले बुझ्नुपर्छ।
कता गएर तिनी उस मान्छे बल्ल खै कता गयो?
म गलत बोलेको छु यहाँ?
बैठकमा बसेर आएको मैले
सोध केटा हो, यहाँ पत्रकारहरू छ, म गलत बोलेको छु यहाँ?
ल अब यहाँ नभुलौँ त नि।
मेरोमा किन पुरा भएन? म दुखी भएर पैसा नसकेर
अहिले पीडा बोकाउला के हिँड्न आउन पहिला आउने हो का? 2 बजे पछाडि दुःख बोक्ने। अहिले हाम्रो टाइम छ नि त, हाम्रो सटरहरू
तिमीहरू जाऊ
पहिला तिमी अघि लाऊ, अनि तिमी अघि लाग्छ नि त यहाँ सबै। हजुर नगएसम्म कोही पनि चढ्दैन अगाडि।
यहाँ। यो ड्युटीमा खटेको यो डिएसपी तँलाई चिन्नु छ मैले।
हजुर अगाडि हिँड्नु त।
हाम्रो त्यो ब्यानर कता दिल्साको ब्यानर
ल त्यस्तै समातेर हिँडिहाल।
ल हिँड। मैले बाहिर ठाडो क्वेसन गरेको छ। हो यसो नम्र बोल्न।
SP.
जम्मा 2 घन्टालाई मैले
त्यो बन्द गराउने माग चाहिँ मैले पुरा गर्ने माग होइन। मैले बिहानै तपाईँलाई स्पष्ट भनेको छु।
किन भनेको छन्? चक्का जाम भनेको छ यहाँ।
त्यो मैले पुरा गर्ने होइन, मैले चक्काजाम पुरा गर्ने होइन। मैले तपाईँलाई बिहानैदेखि भनिराखेको छु, मैले स्पष्ट भनेको छु, मैले गर्ने सबै काम गरेको छु है।
के भन्नुभएको छ तपाईँले? त्यो उसमा हेर्नुहोस् त, यहाँ सुन्नुहोस्, तपाईँहरूले भनेर 2 घन्टाको लागि भनेर हामीले जम्मा 2 घन्टा गाडी नचलाउने गाडी
त्यो मैले गर्ने होइन,
भएन।
तपाईँले कसले दिने हो त हामीले आदेश? हामी चाहिँ लड्ने कसले दिएको त आदेश?
मैले आदेश दिने बन्द गराउने नहुने काम गर्छ जिल्ला प्रहरी कार्यालयले। त्यो तोडफोड नगर्नुहोस्।
त्यसो भए हामी जानुपर्ने कहाँ?
तपाईँहरू मैले सबैलाई अनुरोध गरेको छु, तपाईँ तोडफोडमा उत्रिनु भयो भने तपाईँ एकैछिन चुप लाग्नुहोस्, बोल्न दिनुहोस् है।
जब हामीले बोल्नु, पहिला बोल्नु।
हामी पनि बोल्न पाइन्छ, तपाईँले थर्काउने होइन, हामी बोल्न पाइन्छ।
तपाईँहरू सुन्नुहोस्, के अरे
यहाँ हाम्रो आवाज किन पुरा भएन नि?
बोल्न दिनुहोस्, बोल्न दिनुहोस्।
यहाँ 2 घन्टालाई मात्र भनेको छ यहाँ, जम्मा 2 घन्टालाई, यहाँ
सुनाउँ न सरको कुरा
2 घन्टालाई जम्मा।
तपाईँहरूले बन्द गर्न अनुरोध गर्न सक्नुहुन्छ, जबरजस्ती तोडफोड गर्न सक्नुहुन्न।
भिडियो गरे यहाँ मेन कुरो भइरहेको छ कि
तोडफोड गरेर त्यहाँ भाडा पसलहरूमा तोडफोड गरेको सबै भिडियो आएको छ।
तोडफोड गरेकै छैन।
लक खोला त।
डराउँदैन म। हामीले बागलुङ बजारमा मलाई लानुहोस्, समाउनुहोस्, लाउनुहोस् हतगडी, म जान्छु, लाउनुहोस् हतगडी, मैले फोरेको हो, कसैले केही छोएको छैन, मलाई लैजानुहोस् यहाँ।
तपाईँहरूले चाहिँ तोडफोड गरेको, तोडफोड तपाईँलाई हामीले दिनेसम्मको लिभरेज छ के।
भिडियो आए पनि जे आए पनि हामीले 2 घन्टा लागि
भिडियो आएर हो पत्रकार
2 घन्टा माग
बन्द गरिदिनुहोस्।
2 घन्टाको माग छ
गरेको हो के?
आज हाम्रो छोरी मरेको 8 दिन 8 दिनसम्म हाम्रो एउटा केही पनि छैन, केही छैन।
हाम्रो मर्दाखेरि तपाईँहरूले सुरक्षा दिन नसक्ने, तपाईँलाई हामीले जानकारी गराएपछि तपाईँहरूले यो सटर बन्द गर्न लाउने।
आज हामीले 8 दिनमा 2 घन्टाको लागि बन्द गरिदेऊ भन्दा पनि त्यो पसलहरूले पैसाका लागि तिनीहरूले यत्रो महिना वर्ष त गरिराखे नि त, 2 वर्ष एउटा नानीका लागि बन्द गरिदेऊ भन्दाखेरि तिनीहरूलाई पैसाको लोभ लाग्ने।
हामीले यहाँ दिने पनि भनेको छैन। बागलुङ बजार सबै बन्द छ, ठाउँ ठाउँमा किन खुल्न भयो?
अनि त्यस्तोको तोडफोड नगरेर कस्तोको गर्ने?
मैले तोडफोड होइन, मान्छेको टाउको फोडिदिन्छु।
अनि कस्तोको गर्ने त?
हाम्रा माग पुरा
हामीले कति दिन
मैले स्पष्ट, मैले पनि फेरि पनि एकचोटि मैले भने, तपाईँहरूले जबरजस्ती गरेर तोडफोड गर्यो भने कारवाही हुन्छ।
हामीले
स्पष्ट।
गर्ने
तपाईँहरूले शान्तिपूर्ण गर्नुभयो भने, शान्तिपूर्ण अनुरोध गर्न सक्नुहुन्छ, सुन्नुहोस्, शान्तिपूर्ण अनुरोध गर्न सक्नुहुन्छ, जबरजस्ती गर्न सक्नुहुन्न।
गरेको हामीले भनेको कुरा सुन्नु पर्यो। गरिरहेछौँ त आजसम्म हामीले 7 दिनसम्म हामीले शान्तिपूर्ण नै गरेको हो, शान्तिपूर्ण नै गरेको हो के।
अनुरोध गर्नुहोस्, तपाईँले जबरजस्ती गर्न सक्नुहुन्न। त्यहाँ तल पनि बाइकहरू तोडफोड गर्न खोज्दैछ अरे, त्यो सबैको जाहेरी आउँछ। तपाईँको जसरी सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँको जसरी जाहेरी अनुसार पुलिसले कारवाही गरेको छ, तोडफोड गर्ने विरुद्ध जाहेरी आयो भने पुलिसले सोही बमोजिम कारवाही हुन्छ।
जारी आओस्, जसले हामीले भनेको कुरा मान्दैनन् भने हामी जाँदैनौँ पनि भनेको छौँ।
माथो मार्दैन, छोरी मारेको छ,
ल,
छोरी
मार्दैन।
हत्यारालाई चाहिँ किन लुकाइराख्नुहुन्छ हामी
जब तपाईँले हामी चाहिँ बोल्न नपाउने,
सुन्नुहोस् न, सुन्नुहोस् न त, हामी जाली नपर्ने, हाम्रो छोरी मरेको छ, हामीलाई जाली उसको छोरी मरोस् न त,
हाम्रो मागसम्म पुरा नहुने, हामीले चाहिँ केही पनि गर्न नपाउने, हामीले बोल्न नपाउने, हामीले यहाँ 3 बजेर माग गरेको छैन।
दोकान खोलेको छ उसको छोरी।
जम्मा दुईजना
होइन, यदि यो ठाउँमा हाम्रो छोरी मरेको सुन्नु न,
हामीले जम्मा 2 घन्टालाई मागेको छु। भाँडा पसल होइन, मान्छेको टाउको फोडिदिन्छु मैले। जाहेरी आयो रे।
प्रहरीले गर्ने सबै काम गरेको छ, पुलिसले गर्ने सबै काम गरेको छ।
हो, हामीले माने त्यो कुरालाई हामीले
हामीले गर्न सक्ने हाम्रो कानुन बमोजिम बाहेक हामीले केही गर्दैनौँ।
पानी
तपाईँहरू समय नै टुट्नुहोस् भनेर मैले धेरैचोटि भनेको छु।
छैन।
आज पनि बिहान तपाईँहरूले।
हामीले 2 घन्टाका लागि
धकेल दिन नपरोस् फेरि। मैले एसपी सेसपी कोही पनि भन्दिनँ।
हामीले 2 घन्टा
मलाई लैजा, लैजा, लैजा।
लागि मागेको थिएनौँ, हामीले 7 दिनको लागि मागेको।
हाम्रा माग पुरा नहुने 2 घन्टा
हामी बुझ्छौँ, हुन् उनीहरू गरेर खाने हुन्, कोही भाडामा बसेका छन्, कोही के गरेर बसेका छन्।
हामी 2 घन्टा मागेको हामीलाई पनि थाहा छ।
2 घन्टाको लागि पसल बन्द गर्दैन सक्दैन भने
हामीले चाहेको भए बागलुङ बजार हामीले हप्ता दिन पनि केही दिन हामी चढ्नुपर्छ नपरे हप्ता दिन पनि हामीले गर्न सक्दैनौँ।
हामी के झुन्डेर मर्नुपर्ने हो? हामी किन झुन्डेर मर्नुपर्ने हो? हामीले न्याय नपाउनु।
लैजा कहाँ लान्छस्? लैजा, मलाई लैजा। मैले फोडिदिएको हो त्यो भाँडा पसल। सुन्नुहोस्, मैले फोडिदिएको, मैले फोडिदिएको, मेरो छोरीको आत्माले फोडेको।
हामीले 2 घन्टाका लागि
लैजा, कहाँ लानिस्? लैजा, मलाई डराउनेवाला छैन हो।
जम्मा 2 घन्टाका लागि माग्दा पनि नदिने।
2 घन्टाको माग गर्दाखेरि यहाँको प्रशासनले 2 घन्टा पनि दिन सक्दैन अरे, आदेश दिन सक्दैन।
हाम्रो त छोरी त्यस्तो फुल जस्तै
माया
हामी न पानी खाएर प्यास खाएर भोक भोक हामी यसरी घाममा बसिरहेछौँ हामी। कसले भाँडा खोज्छ? त्यही भाँडा पसलले रे।
कोही पनि डराउँदैन।
थिएन भने पनि हामी
भाँडा पसल मैले फोडिदिएको, मैले
तपाईँहरूले एउटै छोरी हस्पिटलमा पसल बन्द गरिदिनुहोस्, बन्द गरिदिनुहोस् भन्दा होइन, कति कमाउन मन रहेछ 2 घन्टामा पसल?
मैले मैले 2 घन्टा त
हामीले 8 दिन बन्द गरिन्छौँ।
अब हेर केटी, त्यहाँ गएर हिँड माइका थानमा गएर सुत्न पर्छ।
8 दिनसम्म बन्द गरिन्छौँ। त्यो हत्याराले हामीलाई थाहा छ, हामीसँग कति कमाइन्छ 2 घन्टामा भनेको एकछिन माग त पुरा गरिदिनुहोस् न, जम्मा 2 घन्टा त भनेको हो नि।
हामीलाई दबाब भयो, हामीलाई एसपीको दबाब भयो। यो हुँदैन यसरी।
हामीले एक दिन पुरा माग राखेको त होइन, 2 घन्टामा पसल बन्द गरिदिनुहोस्, तपाईँहरूले देख्नुभयो कि हामीले शान्ति पुरा गरेको हो कि होइन?
हाम्रो माग पुरा हुनुपर्छ, हामी पीडित पक्ष हो। देख्नुभयो भने आजसम्म हामीले त्यत्तिकै गएर ढोका बन्द गर्नु, हामीले ढोका हानेको छैन।
माइकिङ गरेकोले सुन्नुभयो कि सुन्नु भएन? नसुनेको भए न्युज पनि हालिदिएको थियो।
ढोका बन्द गर्नेको ढोका हाने कि छैन मैले, अरूले हानेको छैनन्। हेर मेरो हातमा लट्ठी बढी कराइस् तँलाई पनि हानिदिन्छु। मेरो माग पुरा नगर तँलाई पनि हानिदिन्छु मैले, तँलाई पनि हानिदिन्छु।
हामीले जब 2 घन्टाका लागि
एसपी सिडिओ कसैलाई बाँकी छोड्दिनँ, पढाइदिन्छु मैले।
शान्तिपूर्ण गर्ने भन्दा भन्दै पनि
मेरो पीडितलाई दबाउन खोजियो यहाँ, उहाँको अन्डरमा हुँदैन अरे।
दबाउन खोजेको हामी पनि मर्छौँ, हामी झुन्डेर मर्छौँ, कसले लिन्छ त्यसको जिम्मा?
बागलुङ बजार बन्द गर्न उहाँले सक्नुहुन्न अरे। हामी
लिनु पर्यो त्यसो भए।
यहाँका जिम्मेवारी मान्छेले लिनपर्छ। मेरो 2 घन्टाको माग पुरा नहुने पत्रकारहरू हेर्नुहोस्, यहाँको बागलुङको प्रशासन हेर्नुहोस्। हामीले त्यतिकै गरेको होइन, उहाँले आदेश दिएर गरेको हो। हामीले बिना आदेश हामीले केही पनि गर्न मिल्दैन। हामीले आदेश गर्थ्यो भने हिजो अस्ति बागलुङ बजार बन्द हुन्थ्यो। हामी त अस्तिदेखि आन्दोलन गरिरहेछौँ। 2 घन्टालाई उहाँले आदेश दिएर हामी हिँडेको हो।
यता आए उता खुल्ला, उता गए यता खुल्ला, ठुक्का तेरो प्रशासन फुक्नै पर्छ।
यो बोतल कसको हो थाहा भएन।
भाँडा पसल फोरियो मैले फोरेँ, दुईटा गाडी फोरेँ मैले फोरेँ, ओ यहाँ सटर फोरिदिन्छु मैले फोरेँ, जारिहाल।
आइसक्यो के पछि पछि गएको त नि अनि। भाँडा फाले त मैले फाले भन अब।
भाँडा पनि मैले फालिदिन्छु को कसको, जारिहाल मलाई
होइन फाल्ने थिएन त्यो जुन भाँडा पसले छ त्यसले
हाल जारी हात
टुलु टुलु हेरेर बस्ने हामी छेनी छन् विपक्ष छन्।
मेरो भाइको टाउको फोरिदिन्छु। मेरो भाइको भान्जीको माइचा एउटा माराको टाउको फोरिदिन्छ, तर टाउको फोरिदिन्छु मलाई मिल्छ कि मिल्दैन?
अब टाउकामा चाहिँ चारवटा टाँका लगाउने टाउको फोरिन्छ है पछाडि।
ए त भाँडा पसल त्यसलाई अझ गएर त्यसको टाउको फोरिदिन्छु मैले।
त्यसले हात हाम्रो हुन्थ्यो के
त्यसका छोरी छैनन्, त्यसका छोरी छैनन्। 2 घन्टालाई माग पुरा गरेको छ। एसपी साहबले भन्नुहुन्छ त मैले आदेश गर्न मिल्दैन, तपाईँहरूले गर्नुहोस् रे। हाम्रो हाम्रो कानुन हाम्रो बोली बिक्यो भने तसँग आएर हामीले न्याय माग्नु पर्थ्यो, तसँग आएर माग्नु पर्थ्यो हामीले न्याय। 8 दिनसम्म हामी धाउनु पर्थ्यो यहाँ। हामी चाहिँ मेरो बोली बिक्ने भए तसँग आएर जारी दिनु पर्थ्यो।
उनीहरूलाई भाँडाको चिन्ता छ, हाम्रो छोरी परेको उनीहरूलाई भाँडाको
मैले नियम पालना नगरेको भए हत्यारालाई मारिदिन्थेँ मैले।
अरू हाम्रो सान्त्वना दियोस् न। भाँडा पसलको जारी
हत्यारालाई यसरी भाग्न पर्छ, जारी पर्छ रे। ए दिदीबहिनीहरू, मलाई जारी पर्छ रे, मलाई जारी पर्छ रे। पार जारी मलाई पार। सावित्री खड्का हो मेरो नाम, बागलुङ सिकाना वडा नम्बर 8 पार जारी। मिर्चकी आमाले तोडफोड गरी भनेर जारी हाल। पत्रकारहरू, इन्सपेक्टर को को छ साहब, दुईटा गाडी फुटालिदिन्छु, डराउँदिनँ म। अझ दुईटा होइन, मेरो माग तैँले पुरा गरेनस्, अब तेरो नियम मैले लागू गर्दिनँ। ए बजारका चोक चोक दिदीबहिनीहरू साथ दिइरहेछन्, दिनु। यो लौरो काफी छ, टाउको जोगाइ, अब टाउको जोगाइ। म बोलै छैन, हान्ने भए मैले दिमाग गुमाएको भए यिनीहरूलाई हान्थेँ, यी दिदीबहिनीहरूलाई हान्थेँ। दिमाग छ, मैले गरेको माग पुरा भएन, बजाइदिएँ 2 घन्टा जम्मा। अब 2 घन्टापछि ओपन गर्न तेरा बाबुआमालाई कसले के गर्छ? कसैले केही गर्दैन। मसाला तैँले वर्दी लाग्छस् भनेर म यहाँ झुक्छु, तँसँग मैले यसो गर्नुपर्ने मेरी छोरीको न्यायको लागि तँलाई अब लात्ता हान्न पर्छ। लैजा मलाई कहाँ लान्छस्? कोहीसँग डराउनेवाला छैन। हेर, धर्ना टेक्नु पर्छ भने नि तेरो प्रशासनमा आएर उत्तम टाङ लाएर सुत्छु। अब मेरो नियम तैँले 2 घन्टा पनि पालना गरेनस्, मैले भनेर हुन्न अरे। नकाटा तेरो बाउले भनेर हुन्छ त मात्र, तैँले एसपीको ड्रेस लाएर तैँले नभनेर हुन्छ भने मेरो भएर भनेर हुन्छ जाठा, मेरो भएर भनेर हुन्छ। मेरो बाको बोली बेच्ने भए मेरो बाले तैँले जस्तो वर्दी लगाएको भए मेरै बाउ पनि जान्थ्यो के अरे, मेरी तेरी नातिनी मारो बाउ भनेर। एसपी साहब यसो गर भन्न आउँथेँ म। फाल्टुबाट बोल्न नलाई यहाँ मलाई, मेरो रगत मिच्छ। कोही कोही बेला म त रफ पनि बोलिदिन्छु यहाँ, म रफ पनि बोलिदिन्छु। हेर मेरो दिलिसालाई न्याय दे, उजेलीलाई फाँसी दे, उजेली मुर्दाबाद, उजेली मुर्दाबाद, बुहारी मार्न पाइँदैन, बुहारी मार्न पाइँदैन, त्यस्ता सासू चाहिँदैन, त्यस्ता सासू चाहिँदैन, भाउजू मार्न पाइँदैन, त्यस्ता नन्द चाहिँदैन। मेरी छोरीको ठाउँमा म हुन्थेँ भने मेरी उमेरकै त्यसको त मैले रगत चुस्थेँ होला के। मेरी छोरीलाई बन्दी बनाएर राखेर मात्र मेरै घरमा मेरी सासू उजेली जस्तै हुन्थ्यो भने।
गरेर तेरो मान्छेलाई पठाउनु पर्ने सुरक्षा गर्न किन पठाएन? यता पठाएको त्यहाँ पठाएको तोडफोडै हुन्थेन। किन बन्द गरेन, होइन?
सिधा सादा जनतालाई संरक्षण गर्न भनेर यो देशको खोल ओढेर बसेको यस्ता हत्यारालाई संरक्षण गर्नको लागि यो वर्दीले पनि
कस्तो के गरेका हो नि त त्यहाँ बसेर नि।